मेरो जन्म चाहिँ काभ्रे जिल्लाको धुलिखेल वडा नम्बर अहिले चाहिँ साबिक 4 हो, वडा नम्बर 6 मा जन्म भएको हो। म चाहिँ घरको कान्छी छोरी, दुईजना दिदी एकजना दाजुको। र समग्रमा हेर्ने हो भने मेरो बाल्यकाल एकदम राम्रोसँगै बितेको छ। त्यति धेरै सङ्घर्ष गर्नु परेन। हाम्रो काभ्रे जिल्लामा अलिकति हाम्रो कास्टमा भए पनि अलिकति पढे लेखेको फ्यामिली, मेरो बुवा चाहिँ अलिकति समाजमा केही परिवर्तन ल्याउनुपर्छ र यो समाजसँग जुन खालको विभेदकारीपूर्ण व्यवहार थियो त्यो व्यवहारलाई चाहिँ तोड्नुपर्छ भन्ने हिसाब किताबको हुनुहुन्थ्यो। उहाँले गर्दाखेरि हामीलाई चाहिँ छोराछोरीलाई अलिकति पढाएको खण्डमा यस्ता खालका व्यवहार चाहिँ हामीले खेप्नु पर्दैन भन्ने जुन उहाँको सोच थियो, त्यो अनुसारको घरमा सबै परिवार हामी छोराछोरीहरू जति बुवाको 4 जना छोराछोरी हुनुहुन्छ, उहाँ हामी सबैजना चाहिँ अलिकति उच्च शिक्षाकै लागि बढी जोड दियौँ र एउटा एजुकेसनको हिसाबले अलिकति सक्षम परिवार बन्यो। त्यसले गर्दाखेरि मलाई पनि दाइ दिदीहरू धेरै पढेको हुँदाखेरि मलाई पनि त्यो पढाइमा त्यस्तो धेरै सङ्घर्ष गर्नु परेन। त्यही आधारमा म चाहिँ अलिकति उहाँहरूको सपोर्टमा म नै आफूलाई अगाडि बढाएँ र शिक्षामा अलिकति राम्रै खालको पर्फर्मेन्स चाहिँ मैले दिएको थिएँ।